ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सदा श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 19 नम्बर रहेको छ, 3, 29, 19। मद्धर्मणो गुणैरेतैः परिसंशुद्ध आशयः पुरुषस्याञ्जसाभ्येति श्रुतमात्रगुणं हि माम्।
मदमयो गुणैरेतै।
मद्धर्मणो गुणैः।
परिसंशुद्धाशयः।
शब्दार्थ अनुवाद तथा तात्पर्य। अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। जब मानिस यी दिव्य गुणहरूद्वारा पूर्ण योग्य बन्दछ र यस प्रकार उसको चेतना पूर्ण शुद्ध बन्दछ, ऊ तत्काल मेरो नाम अथवा मेरो दिव्य गुण सुनेरै आकर्षित हुन पुग्दछ। तात्पर्य यस प्रकार छ। यस उपदेशको प्रारम्भमा भगवानले आफ्नी मातालाई मद गुण श्रुति मात्रेण अर्थात् केवल भगवानको नाम रूप गुण आदिको बारेमा श्रवण गरेरै मानिस तत्काल आकर्षित हुन पुग्दछ भन्ने बताउनु भएको छ। विविध शास्त्रहरूमा संस्तुत भए अनुसार विधि नियमहरूको पालनद्वारा मानिस सम्पूर्ण दिव्य गुणहरूले योग्य बन्दछ। हामीले भौतिक सङ्गतिद्वारा केही अनावश्यक गुणहरूको विकास गरेका छौँ। शास्त्रोक्त विधिको पालनाद्वारा हामी कल्मषरहित हुन पुग्दछौँ। अघिल्लो श्लोक वर्णन गरिए अनुसार दिव्य गुणको विकासको लागि यी दूषित गुणहरूबाट मुक्त रहनु पर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यहाँ कपिल देव भगवानले आफ्नो आमालाई भन्नुभएको छ कि चेतनाको शुद्धि भइसकेपछि, यो चेतनाको शुद्धि भइसकेपछि गुणहरूको विकास हुन्छ। ती गुणहरूको विकास भइसकेपछि भगवानको कथा लीला रूप प्रति आकर्षित भइन्छ भनिएको छ। यो अघिल्लै श्लोकमै यसको विधिहरूको बारेमा वर्णन गरिसकिएको छ, जसमा चाहिँ भगवद्गीतामा 18 गुणहरूको बारेमा व्यक्त गरिएको छ कि पहिलो गुणमा जो प्रामाणिक स्वरबाट भक्तले सुन्नुपर्दछ, अर्थात् यो हाम्रो परम्पराको माध्यमबाट सुन्नुपर्दछ, यो पहिलो गुण हो। जब परम्पराबाट सुनिँदैन, हामीले सबै नियमहरू पालन गरे तापनि हामीलाई शुद्धता मिल्दैन। र त्यसरी विभिन्न यहाँ अघिल्लो अध्याय अघिल्लो श्लोकमा चाहिँ निष्कपटपूर्ण भक्ति गर्नुपर्दछ भनिएको छ र सरलता बन्नुपर्दछ, चोरी डकैतीहरू गर्नु हुँदैन। यसमा चार नियमहरूको पालनाको कुराहरू गरिएको छ। त्यसपछि भक्तले आफ्नै स्वार्थगत योजना बनाउनु हुँदैन भनिएको छ। जस्तै योजना, आफ्नै स्वार्थपूर्ण योजना भनेको आफ्नो मन खुसी योजना बनाएर सेवा गर्नु पनि आफ्नो स्वार्थ योजना हो। कति राम्रो कुरा गरेको छ। प्रचारकले उचित निर्देशनमा रहेर व्यक्तिगत स्वार्थको विषयमा भने ऊ सधैँ निष्कपट रहनुपर्दछ। जस्तै प्रचार गर्ने कर्ममा कहिलेकाहीँ चाहिँ के गर्नुपर्छ भने अब प्लानहरू योजनाहरू गर्नुपर्छ, तर त्यो योजना चाहिँ उचित निर्देशनमा हुनुपर्दछ, केही गाइडेन्समा हुनुपर्दछ, कि आफ्नो खुसीले योजनाहरू बनाउनु हुँदैन, जसलाई निष्कपटता भनिन्छ, डिप्लोमेसी या डुप्लिसिटी भनिन्छ। यदि आफ्नै खुसी आफ्नो इन्ट्रेस्ट जोडियो र प्लान गरियो भने त्यो डुप्लिसिटी हो, त्यो निष्कपटता हो भनेर प्रभुपादजीले यसरी विभिन्न गुणहरूको बारेमा अघिल्लो तात्पर्यमा बताउनु भएको छ। र जब यी दिव्य गुणहरूद्वारा पूर्ण योग्य बन्दछ, जब यो गुणहरू पूर्ण योग्यतापूर्वक यो गुणले यो भरिभराउ हुन्छ, यस प्रकार उसको चेतना चाहिँ शुद्ध हुन्छ भनिएको छ। ऊ तत्काल मेरो नाम अथवा मेरो दिव्य गुण सुनेरै आकर्षित हुन्छ, तब मात्र आकर्षित हुन्छ। त्यसकारण भागवतमको चाहिँ 5:18-12 नि यस्यस्ति भक्ति भगवती अकिञ्चन सर्वगुणै तत्र समासते सुरा हराव अभक्त स कुतो महागुण मनोरथिन साथी हेतु हो कि यस्यस्ति भक्ति भगवती अकिञ्चन, जब अकिञ्चन गरिन्छ, अहैतुकी गरिन्छ, कुनै मोटिभ बिना नै भक्ति गरिन्छ, तब सर्वगुणै तत्र अनि मात्र सबै गुणहरूको विकास हुन्छ। यहाँ अकिञ्चन भन्ने शब्द चाहिँ हामीले बिर्सिनु हुँदैन। भक्तिमा अकिञ्चन शब्द हुनुपर्छ। हामीले धेरै मिश्रण भक्तिको बारेमा 81 प्रकारका मिश्रण भक्तिको बारेमा पढ्यौँ, जहाँ चाहिँ किञ्चन अर्थात् अकिञ्चन थिएन, त्यहाँ चाहिँ केही मोटिभ राखिएको थियो। त्यस्ता मोटिभ राखेर भक्ति गर्यो भने चाहिँ सर्वगुणै तत्र समासते, यो देवगुणहरू आउँदैन। यो गुणहरू नआएपछि के हुन्छ, हामी चाहिँ शुद्धिकरणमा जाँदैनौँ। शुद्धिकरण नभए चाहिँ हामीलाई भगवान्प्रति नै आकर्षण हुँदैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। सर्वगुणै त मनोरथेन साथी भने चाहिँ मनको रथमा, अर्थात् गुरुको रथ र मनको रथ दुईटा हुन्छ। कि गुरुको रथ भनेको गुरुको निर्देशनमा हिँडेको, त्यो रथमा चाहिँ हामी भवधाम पुग्छौँ। तर मनको रथले के गर्छ, भौतिक संसारमै लान्छ। त्यसकारण मनोरथेन कुन रथमा चढेको छ, गुरुको आदेशको रथमा चढेको छ कि भक्ति गरेको छ कि मनको आदेशमा चढेर भक्ति गरेको छ। यो चाहिँ यो यशस्वी भक्ति 5 तपाईँको 18-12 चाहिँ 5:18-12 यो श्लोकले भनिएको छ कि मनको रथ र गुरुको रथ एकदमै जरुरी छ यो बुझ्नलाई, अनि मात्र गुणको विकास हुन्छ। र मनको रथमा चढेर सबै गुणहरू भए तापनि त्यो अवगुणै कहलाउँछ। जब गुरुप्रति शरणागत हुँदैन, हामीमा धेरै गुण भए तापनि त्यो अवगुणै हो, किनकि त्यो गुणले उत्पातायन कल्पते बनाउँछ, अर्थात् ती गुणहरूले भगवान्तर्फ लाँदैन। त्यसकारण हामी अन्य व्यक्तिहरूसँग पनि हामीले अन्य संस्थाहरू, अन्य जो आध्यात्मिक मार्गमा लागेका छन् उनीहरूको पनि कस्तो गुणहरू हुन्छ, कति राम्रो बोल्छन्, मिठो बोल्छन्, विनम्रता, सबै कुराहरू हुन्छ। तर त्यो कुराहरूले उनीहरू कृष्णप्रति आकर्षित रहेका हुँदैनन्। मनोरथ, स्पेकुलेसन भनिन्छ ज्ञानीहरू विशेष गरी भनिएको छ। ज्ञानीहरूले स्पेकुलेसनको माध्यमबाट उनीहरूले आफ्नो गुणको विकास गरेका हुन्छन्। त्यो गुण पनि हेर्दाखेरि झट्ट कि दैविक गुण जस्तो लाग्छ, तर त्यो गुणको प्रयोजन के छ, आध्यात्मिक हुँदैन, भगवान्तिर हुँदैन। त्यसै कारण यस्तो गुणहरूलाई मनको रथमा चढेर उत्पन्न गरेका गुणहरू भनेर हामी बुझ्न सक्छौँ र यो कुराहरूलाई हामी लिन सक्छौँ। र कि यो स्पिरिचुअलमा नि चुम्बकत्व हुन्छ, म्याग्नेटिजम हुन्छ भनिएको छ। जब आध्यात्मिक गुण अनुसार हामी भरिपूर्ण हुन्छौँ कि हाम्रा गुणहरू 26 गुणले युक्त वैष्णवहरू भयो भने स्वत भगवान्तिर आकर्षित हुन्छ भनिएको छ। यसको सुरुवात हामीले सम्बन्धबाट बुझ्नुपर्छ कि भगवान र हामी बिचको सम्बन्ध के छ भन्ने कुराको सुरुवात नै बेसिक फाउन्डेसन हो। हामीले केलाई आधार मान्छौँ, यो शरीर म हुँ भन्ने कुरालाई आधार मान्छौँ कि म आत्मा हुँ भन्ने कुरालाई आधार मान्छौँ। फाउन्डेसन दुईटा छ, एउटा शरीरको फाउन्डेसन छ, एउटा आत्माको फाउन्डेसन छ। यो आत्मा स्वत भगवानसँग आकर्षित हुन्छ, किनकि आत्मामा नि सच्चित आनन्द छ र भगवानमा नि सच्चित आनन्द छ, क्वालिटीमा समान छ। यदि कुनै चिज क्वालिटीमा समान छ भने स्वत आकर्षण हुन्छ, तर बिचमा ब्लक राखिनु भएन। बिचमा ब्लक भनेको हाम्रो अनर्थ, जस्तै छवटा शत्रुको बारेमा मनका छवटा शत्रुहरू छन्, जुन शत्रुहरूलाई चाहिँ विशेष गरी काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यो छवटा शत्रुहरू बिचमा जब आउँछन् र हामी र भगवान बिचमा चाहिँ के हुन्छ, एउटा खम्बा, एउटा चाहिँ वाल तयार हुन्छ, अवरोध तयार हुन्छ, जसको कारण चाहिँ हामी भगवानतर्फ आकर्षित हुँदैनौँ। नत्र भगवानको गुण र हाम्रो गुण स्वत आकर्षित छ। तर जब पानी पनि स्वत नदीतिरै समुद्रतिरै बगिरहेको हुन्छ, जब बीचमा हामी ड्याम लगाउँछौँ, हाइड्रो पावर इलेक्ट्रिसिटी बनाउन खोज्छौँ र पानीलाई त्यहीँ भुल्याउन खोज्छौँ, ऊ समुद्रतिर जानलाई ढिलो सुस्ती गर्छ। त्यसरी नै हामीले पनि अनर्थको माध्यमबाट हामीले ड्याम लगाउन खोज्छौँ र ब्लक गर्न खोज्छौँ। अहङ्कार, यो हामीभित्र भगवान् र हामी बिचको अहङ्कारले के गर्छ, ब्लक गर्दछ। त्यसै कारण हामीले स्वत जान सक्दैन। कहिलेकाहीँ अब तपाईँको माउन्टेनहरूमा चाहिँ पानी रहेको हुन्छ, यदि त्यो माउन्टेनमा रहेको पानी बरफ भयो भने यो अशुद्धता हो, पानीको वास्तविक स्वभाव होइन बरफ। बरफ भनेको चाहिँ पानीको फेक स्वभाव हो, आइडेन्टिटी हो। तर जब बरफ पग्लिन्छ स्वत सागरतिर जान्छ, स्वत सागरतिर जान्छ। त्यसरी नै जब हामी अहङ्कार रहित विनम्र हुन्छौँ, स्वत भगवान्तिर आकर्षित हुन्छौँ। जब हामी बरफबाट अर्थात् हाम्रो अहङ्कार, जब हाम्रो कठोरपनबाट, जब हाम्रो विनम्रता रहँदैन, हामी चाहिँ जान सक्दैनौँ भनेर यो गुण हो। त्यसै कारण सबै गुणहरूको विकास हुनुपर्दछ। जसरी आत्मालाई फाउन्डेसन राख्दाखेरि कति धेरै फाइदा हुन्छ कि आत्मा सचेत आनन्दले बनेको छ, सत इटर्नल, चित भनेको ज्ञान, आनन्द आनन्द। हेर्नुहोस् त, यस्तो चिजबाट बनेको छ कि भौतिक शरीर असत अचित आनन्दबाट बनेको छ। हामी कुन घर, कुन फाउन्डेसनले घर बनाउन चाहन्छौँ? कुनै एउटा कन्स्ट्रक्सन कम्पनीले भन्यो कि तपाईँलाई दुई प्रकारको घरहरू छ, कुन घर किन्नुहुन्छ भनेर प्रस्ताव राख्यो भने तपाईँले सोध्नुहुन्छ घर कसरी बनेको छ, कसरी बनेको छ भन्दा एउटा घर यसरी बनेको छ जसको फाउन्डेसन चाहिँ बालुवै बालुवा छ, केही पनि छैन, रड पनि छैन, केही पनि छैन। अलिकति ठुलो हावा हुरी आयो भने खुस्स भत्किन्छ र त्यहाँ धेरै दुश्मनहरू, मच्छरहरू, साङ्लाहरू, मुसाहरू, सर्प पनि छन्, धेरै शत्रुहरू छन् त्यो घरमा। तपाईँलाई एकदमै डर लाग्छ त्यस्तो घर। कहिलेकाहीँ भूत पनि आउँछ, होसले पनि तर्साउन सक्छ त्यो घर। त्यस्तो घर तपाईँलाई म 1 करोडमा दिन्छु, यो किन्नुहुन्छ कि अर्को घरको फाउन्डेसन चाहिँ एकदमै बलियो छ, यो कहिले पनि नष्ट हुँदैन, यसमा आनन्द छ, यसमा त स्वयं शक्ति, कुनै शक्तिले, भगवानको शक्तिले यो घरको रक्षा हुन्छ। यो घर किन्नुहुन्छ कि? अनि यो घरको मूल्य के छ? 0 छ, एकदमै फ्रीमै छ हजुरलाई। तपाईँले यो घर किन्नुहुन्छ कि यस्तो फाउन्डेसनको घर किन्नुहुन्छ कि जुन चाहिँ असत अचित आनन्दले अर्थात् जुन बालुवाको फाउन्डेसन भएको घर किन्नुहुन्छ? हामी सबैले भन्छौँ हामी चाहिँ यो बालुवाले भएको घर किन्दैनौँ, किनकि यो फाउन्डेसन जतिखेर लड्न सक्छ। त्यसै कारण हामीले आफूलाई शरीर ठानेर, शरीरलाई फाउन्डेसन बनाएर, जग बनाएर जब हामी आध्यात्मिक भौतिक संसारमा घुम्छौँ भने हामी कहिले पनि खुसी हुँदैनौँ। त्यसै कारण हामीले रियल पोजिसन हामी आत्मा हौँ भन्ने कुरा बुझ्नुपर्छ, किनकि आत्मा नै हाम्रो वास्तविक स्वभाव हो। यसलाई सम्बन्धबाट हामीले बुझ्नुपर्छ र यो आत्माको स्वभावलाई बुझिसकेपछि हामी अभिधेयमा बिस्तारै स्वत प्रवेश गर्दछौँ, स्वत प्रवेश गर्दछौँ, नत्र प्रवेश गर्दैनौँ। त्यसकारण आत्मालाई एउटा तरबार, आत्मालाई तरबारले पनि काट्न सक्दैन, यति शक्तिशाली। नैनम छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैव क्लेबते, अब नशोषयति मारुत, कुनै हतियारले पनि नष्ट नगर्न सक्ने आत्मा छ, कुनै पानीले भिजाउन नसक्ने, हावाले सुकाउन नसक्ने, आगोले जलाउन नसक्ने यस्तो यस्तो शक्तिशाली आत्मालाई जुन फाउन्डेसन जीवनको आधार बनायो भने हामी सबै आनन्दित रहन सक्छौँ। तर यसको विपरीत हामीले शरीरलाई शरीर रूपी धारणा अर्थात् यो बडीली कन्सेप्सनमा, बडीली लेभलमा गएर हामीले कार्य गर्यौँ भने हामी सधैँ दुखी रहन्छौँ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ, किनकि योलाई कुनै अस्त्रले काट्न सकिँदैन। त्यसै कारण 2:23 भगवद्गीतामा यो कुरा उल्लेख गरिएको छ र भागवतममा पनि 1:2-21 पनि यसको बारेमा भिदन्ते हृदय ग्रन्थि च छिदन्ते सर्व संशय चियन्ते चास्य कर्माणि मुक्त आत्मनि ईश्वर। जब हामी आत्मा ठान्छौँ आफूलाई, यो आत्मालाई जग बनाउँछौँ, भिदते हृदय ग्रन्थि च छिदन्ते सर्व संशय, हृदयका ग्रन्थीहरू अनर्थहरू सबै नष्ट हुन्छन्। कि हामीले यति मात्र बुझ्यो कि म आत्मा हुँ, भगवानको पार्ट्स हुँ, यति मात्र हामीले चिन्तन गर्यो, मनन गर्यो भने सम्पूर्ण संशयहरू नष्ट हुन्छन्। र अर्जुनले यही कुरा नगरेर सम्पूर्ण गुणहरू भए तापनि अर्जुन छटपटाइरहनु भएको थियो। कृष्णलाई सारथी बनाए तापनि, कृष्णलाई ड्राइभर बनाए तापनि उहाँले कृष्णको रथमा चढ्नु भएको थिएन, उहाँ मनकै रथमा चढ्नु भएको थियो। हामी कहिलेकाहीँ स्कुलमा चढ्छौँ, प्रभुपादजीको बोटमा चढ्छौँ, तर हामीले गुरुलाई सारथी बनाएकै हुँदैन। अर्जुनले पनि कृष्णले त हाँकिरहनु भएको थियो, तर आफ्नै मनलाई सारथी बनाउनु भएको थियो उहाँले। त्यसै कारण जबसम्म मनलाई सारथी बनाइन्छ र गुरुलाई सारथी बनाइँदैन, तबसम्म सबै गुण भए तापनि, अर्जुनको सबै गुण भए तापनि उहाँ रुनु भएको थियो, चिन्तित हुनुभएको थियो, म के गरौँ भनेर उहाँ छटपटिनु भएको थियो। त्यसपछि उहाँले वास्तविक सारथी कृष्णलाई बनाउनु भयो, त्यसपछि उहाँ समर्पित हुनुभयो। त्यसै कारण यो हामीले बुझ्नु पर्दछ। त्यसै कारण भागवतममा 1, 2, 15 पनि भन्नुभएको छ, यदनुध्यासीना युक्ता कर्मग्रन्थि निबन्धनम छिदन्ति कोवितास्तस्य को न कर्यात कथारथि। कि यदनुध्यासीना युक्ता कर्मग्रन्थि निबन्धनम, यद अनुध्यासीना, यदि हामी कृष्णको लीलाहरूको बारेमा, नामको श्रवण कीर्तनको बारेमा यद अनुध्यान अर्थात् चिन्तन गर्छौँ भने यसलाई के रूपमा लिन गिरेको छ भने कृष्णको चिन्तन, कथाको चिन्तन भनेको असिनाको रूपमा, यसलाई असिना भनेको तरबारको रूपमा लिएको छ। जब हामी कृष्णसँग सम्बन्धित सेवाहरूको चिन्तन गर्छौँ, म कसरी सेवा गर्ने, यो सेवा कसरी गर्ने, यो चिन्तन गर्छौँ भने यो हतियार तयार हो, यो तरबार, मनमा तरबार खडा भइरहेको हुन्छ, जसले कि हृदयको ग्रन्थीलाई काट्छ र कर्म ग्रन्थि निबन्धनम, हृदयको कर्म ग्रन्थि, जब हाम्रो कर्म ग्रन्थि हुन्छ, हामी जन्म जन्म रूपमा लगेको कर्महरूको ग्रन्थि नष्ट हुन्छ। त्यसै कारण यो ठुलो शक्ति हो। हामीले आत्मा आफूलाई सोच्नु र हामी आत्मा हौँ र यो सेवाको आत्माको चिन्तन, भगवानको चिन्तन गर्नु आत्माको कर्तव्य हो। त्यसै कारण यो सोच्यो भने के हुन्छ, यसले ठुलो हतियारको काम गर्छ भनेर हामी बुझ्नुपर्दछ। र विभिन्न अनर्थहरू आउँछन् हाम्रो जीवनमा। त्यसै कारण अनर्थ नष्ट गर्नको लागि साधना भक्तिको उपायहरूको उल्लेख छ हाम्रो शास्त्रमा। हाम्रा आचार्यहरूले साधना भक्ति जुन चाहिँ यहाँ पनि उल्लेख गर्नुभएको छ, विधिपूर्वक साधना भक्ति गर्यो भने स्वतः हामी भगवानतिर आकर्षित हुन्छौँ। साधना भक्ति जुन वैधि भक्तिको रूपमा उल्लेख गरिएको छ र रागानुग भक्ति जुन चाहिँ स्वस्फूर्त रूपमा भगवानतिर आकर्षित भएर सेवा गर्ने, भगवानको भजन गर्ने क्रियालाई चाहिँ रागानुगको रूपमा लिएको छ। त्यसै कारण साधना भक्तिमा चाहिँ विशेष गरी हामीले साधकले चाहिँ साधना गर्नुपर्दछ कि नाम जप्नुपर्दछ, बिहान उठ्नुपर्दछ, यो सबै कुराहरूको बारेमा यहाँ बताइएको छ कि साधना भक्तिबाटै हाम्रा अनर्थहरू नष्ट हुन्छन्। यी अनर्थ निर्वृत्तिको समयमा चाहिँ एउटा के हुन्छ भने हामी चाहिँ कहिलेकाहीँ नियमित रूपमा साधना गरिरहेका हुन्छौँ, कहिले चाहिँ स्टेडी हुन्छौँ, कहिले अनस्टेडी हुन्छौँ, कहिले नियमित हुँदैन, कहिले नियमित हुन्छ। यो सबै अनर्थ निर्वृत्तिको समयमा चाहिँ यो कुराहरू आइरहेका हुन्छन्। त्यसकारण साधना भक्तिलाई चाहिँ विशेष हामीले जोड दिनुपर्दछ र भनिएको छ। त्यसैकारण साधना भक्तिको समयमा विभिन्न अनर्थहरू आउँछन् भनेर हाम्रा आचार्यहरूले भन्नुभएको छ। कि त्यो पहिलो अनर्थ के आउँछ त भन्दा सुरुमा चाहिँ हामी उत्साहमय हुन्छौँ। भक्तिमा आइसकेपछि सुरुमा जो नयाँ नयाँ भक्तहरू हुन्छ एकदमै उत्साहको रूपमा, अब सेवा फटाफट फटाफट सबै उत्साहमय हुन्छ, एकदमै उत्साह हुन्छ। ऊ जस्तो उत्साह कोही पनि हुँदैन। उसलाई पुराना पुराना भक्तलाई नै उत्साही बनाउँछ। ओहो कति चाँडो यस्तो भक्ति आयो, कति चाँडो उत्साह भयो। हर समय हर सेवा हर फिल्डमा ऊ पुगेको हुन्छ। बिस्तारै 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 समयको अन्तरालपछि ऊ बिस्तारै बिस्तारै के गर्छ, उसको अनर्थको टाइम, यो पनि एक किसिमको अनर्थ निवृत्तिकै स्टेज हो, अनस्टेडी स्टेज। जसमा विश्वनाथ चक्रवर्ती ठाकुरजीले यो भन्नुभएको छ कि अनस्टेडी, स्टेडी छैन र यसमा चाहिँ उत्साहमय पनि एउटा रजोगुणको फल हो। जब रजोगुण व्याप्त हुन्छ सुरुको अवस्थामा एकदमै उत्साह हुन्छ, तर बिस्तारै बिस्तारै घन तरलको स्टेजमा जान्छ। घन भनेको बाक्लो, तरल भनेको पातलो। कहिले भक्ति एकदमै कडा छ, कहिले फुसुक्क छ, कहिले बेलुनमा हावा छ, कहिले छैन, कहिले छ, कहिले छैन। यो घन तरलको स्टेजमा चाहिँ पुग्छ। यो सेकेन्ड स्टेजमा पुग्छ। यो पनि अनस्टेडीमै गरिन्छ। त्यो चाहिँ थर्ड स्टेजमा पुग्छ, जसमा चाहिँ विषय सागरे, जसमा चाहिँ विषय सागरे र बिउड विकल्प, थर्ड स्टेजमा बिउड विकल्प भने चाहिँ अब के गर्छ, कहिले भक्ति छ, कहिले छैन, कहिले छ, कहिले छैन, उसले विकल्प छान्न थाल्छ कि म अब ब्रह्मचारी बस्ने कि छोड्ने, बस्ने कि छोड्ने, कहिले वृन्दावन जाने कि यो सबै विकल्पहरू उसले चुज गर्न थाल्छ कि अब म स्थिर छैन, अनस्टेडी छ भक्ति, माला पनि राम्रो छैन। उसले भौतिक अप्सनहरू चुज गर्न थाल्छ, अमेरिका जाने कि के गर्ने कि म बस्ने कि नबस्ने, यस्ता कन्फ्लिक्ट सटल रूपमा मनमा चाहिँ कन्फ्लिक्ट आइपुग्छ, जसलाई बिउड विकल्प। उसले विकल्पमा क्याच चाहिँ गरिसकेका हुँदैन, तर उसले विकल्प मनमा चाहिँ सोचिरहेको हुन्छ। यो पनि अनस्टेडी र अनर्थकै पिरियड हो। र बिउड विकल्प विषय सागरे अब वास्तवमा ऊ विषयतिर च्याप्पै जान्छ। उसले अघि प्लान गरेको थियो, सटल रूपमा विकल्पहरू रोजेको थियो र कुनै 10वटा विकल्पमा एउटा दुईटा विकल्पमा ऊ हाम फाल्छ, विषयको सागरमा हाम फाल्छ र इन्द्रिय भोग गर्न थाल्छ। यता माला पनि जपिरहेको छ।
र इन्द्रिय भोगको वासनामा ऊ लिप्त रहिरहेको हुन्छ। उसले के गर्छ भने विषयमै उसले विषयसँग स्ट्रगल गर्छ, अर्थात् इन्द्रिय भोगमा लतमा फरिसक्यो, माला पनि जपेको छ, ऊ चाहिँ त्यो इन्द्रिय भोगबाट बाहिर आउन खोज्छ, बल गर्छ, बाहिर आउन खोज्छ, सक्दैन, बाहिर आउन खोज्छ। यसरी ऊ कहिले जित्छ कहिले हार्छ, केसँग? इन्द्रिय तृप्तिबाट। अनि इन्द्रिय तृप्तिबाट यसरी फाइट गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै विशेष सागरबाट उसलाई ज्ञान आउँछ, पक्कै पनि अनुकूल्यस्य सङ्कल्प प्रतिकूल्यस्य वर्जनम। मैले प्रतिकूलसँग लडाइँ गरेको रहेको छु, इन्द्रिय भोगसँग लडाइँ गरेको रहेछु, अनुकूललाई मैले समाएकै रहेनछ। अनुकूल भनेको भक्ति गर्नु, साधना गर्नु, च्यान्टिङ गर्नु। र उसले के गर्छ? नियमाक्ष अर्थात् नियम बनाउँछ, भीष्म प्रतिज्ञा गर्छ कि अब म बिहान उठ्छु, च्यान्टिङ गर्छु, 64 माला गर्छु, भीष्म प्रतिज्ञा गर्छ उसले, नियमाक्ष नियम बनाउँछ। जब ऊ विषय सागरबाट फस्दा फस्दा वाक्क भएर ऊ यतातिर मुन्टो फल्टाउँछ, अब के गर्छ ऊ? अब भीष्म प्रतिज्ञा गर्नुपर्छ अब भनेर प्लान गर्छ, रुटिन बनाउँछ, तर फेल हुन्छ, लड्डिहाल्छ। प्लान गर्छ, रुटिन बनाउँछ, लड्डिहाल्छ, नियम बनाउँछ, भीष्म प्रतिज्ञा गर्छ, चिच्याउँछ, कराउँछ, फेरि लड्छ। ऊ सक्दै सक्दैन, सक्दै सक्दैन कि ऊ निमाक्षबाट सक्दैन। बिस्तारै तरङ्ग रङ्गिनीको अब स्टेजमा जान्छ। उसले भक्ति त मेन्टेन गर्नु पर्यो, दीक्षा पनि लिइरहेको छ, कण्ठी पनि धारण छ, तिलक पनि धारण छ, ऊ बाहिर निस्किन सक्दैन। अब ऊ बाहिर निस्किन सक्दैन, समाजले के भन्छ अब? अनि उसले के गर्छ? तरङ्ग रङ्गिनी जब भक्तिमा पनि भौतिक प्रगति हुन्छ, मान प्रतिष्ठा यश आराम सबै मिल्न थाल्छ उसलाई। त्यसपछि अब स्पिरिचुअलबाट उसले ह्याप्पिनेस पाएन, आशै छैन, मर्यो, किनकि ऊ धेरै लडाइँ गरिसक्यो। अब उसले चाहिँ मेटेरियल बेनिफिट हुन्छ स्पिरिचुअलमा, इस्कोनमा पनि मेटेरियल बेनिफिटहरू आउँछ, जसलाई चाहिँ मेटेरियल रस भन्छ, भौतिक रस पनि आउँछ र त्यसमा रमाएर I'm happy भन्न थाल्छ। वास्तवमा ऊ ह्याप्पी भएको हुँदैन, किनकि उसले कृष्णको अन्तरङ्गसँग लिएको छैन, बहिरङ्गसँग आनन्द लिएको छ। त्यसै कारण यो तरङ्ग रङ्गिनी, तरङ्ग भनेको आध्यात्मिकबाट विस्फोटन भएका, आध्यात्मिकबाट निस्किएका, जस्तै समुद्र मन्थनबाट निस्किएका थिए 14 प्रकारका चिजहरू, यो हो। त्यस्तै आध्यात्मिकबाट पनि मन्थन गर्दा गर्दा भौतिक चिजहरू निस्किन्छन्, मान सम्मान पद ऐश्वर्य, यी सबै कुराहरू यसमा रमाउन थाल्छ। यसबाट चाहिँ के हुन्छ भने तरङ्गको रङ्गिनी अर्थात् रङ्गिन्छ, अर्थात् त्यो समुद्रको छाल भनेको तरङ्ग हो। यो छाललाई चाहिँ केसँग तुलना गरिएको छ भने भौतिक गुणसँग तुलना गरिएको छ, भौतिक प्रगतिसँग तुलना गरिएको छ। कहिलेकाहीँ भक्तको जीवनमा च्यान्टिङ गर्दा गर्दै पनि अमेरिकाको डिभी लाग्न सक्दछ, अमेरिकाको भिजा लाग्न सक्दछ। यो तरङ्ग हो, तरङ्गमै रमाउँछ, बिस्तारै बिस्तारै उसले कण्ठी झोली माला सबै चाहिँ नेपालै फर्काइदिन्छ, होइन? यस्तो तरङ्ग रङ्गिनीमा पुग्छ। यसरी यो अनर्थको कि हाम्रा आचार्यहरूले वर्णन गर्नुभयो 6 प्रकारका अनस्टेडी साधना भक्ति जब यसबाट मुक्त हुन्छ अनि मात्र आकर्षित हुन्छ। हामीले यसलाई स्पिरिचुअल म्याग्नेटिजमसँग पनि तुलना गर्दछौँ। जब एउटा कुनै फलाम आइरनमा धेरै एटमहरू हुन्छन्, अनगिन्ती करोडौँ एटमहरू हुन्छन्, जुन एउटा एटममा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ। न्युट्रोनको सङ्ख्या 26 बताइएको छ, जसमा चाहिँ इलेक्ट्रोनको सङ्ख्या 26 बनाएको छ, 26 क्वालिटी। वैष्णवमा पनि 26 क्वालिटी हुन्छ। त्यो 26मा चाहिँ जुन अनपेयर छ, जुन चाहिँ जोडी छैन, इलेक्ट्रोन जुन जोडी छैन, त्यो चाहिँ एउटै डाइरेक्सनमा घुम्दा घुम्दै इलेक्ट्रोनिक यो म्याग्नेट तयार हुन्छ, एउटा चुम्बकत्वको उत्पत्ति हुन्छ भनेर हामीले पढेका थियौँ। र यो चुम्बकत्वको उत्पत्ति भए चाहिँ धेरै एटमहरूमा धेरै इलेक्ट्रोनहरू सेम डाइरेक्सनमा घुम्न थाल्छ, सेम डाइरेक्सनमा, रिपिटेड सेम डाइरेक्सनमा जब घुम्छ, राउन्डिङ गर्छ, त्यसपछि म्याग्नेट निस्किन्छ, एउटा फलामबाट पनि म्याग्नेट उत्पत्ति हुन्छ। जब त्यो फलाममा पनि म्याग्नेट उत्पन्न भइसकेपछि, इलेक्ट्रोम्याग्नेटिक तयार भइसकेपछि जब रियल म्याग्नेट आउँछ नि, ठ्याक्क आकर्षित हुन्छ। यसको मतलब यो इलेक्ट्रोन सेम डाइरेक्सनमा घुमाउनु भनेको हामीले हाम्रा मनलाई, डिस्ट्र्याक्टेड माइन्डलाई एउटै दिशामा लगाऊ, एकै कुरु नन्दन, एकै एउटै दिशामा निर्देशित गर्नुपर्दछ। हामी भक्तहरू मिलेर एक आपसमा एउटै समयमा साधना गर्नुपर्दछ। जब माला जप्छौँ जप्छौँ जप्छौँ, जब हामीमा पनि एउटा आकर्षण शक्ति आउँछ। यो गुण भनेको आकर्षण शक्ति हो। अब जब भगवानको लीला कथा हुन्छ, ठ्याक्क आकर्षित हुन्छ हामी। त्यसै प्रभुपादजीले भन्नुभएको छ, हामी चुम्बक हौँ, हामी पनि फलाम हौँ, फलाम पनि आगोमा राखियो राखियो राख्यो भने यो पनि फायर बन्छ। यो परम्परासँग जोडिराख्यो भने हामी पनि फायर बन्छौँ।
त्यसरी नै फलाम पनि म्याग्नेटसँग जोडियो जोडियो जोडियो, अर्थात् यसका इलेक्ट्रोनहरू सेम डाइरेक्सनमा घुमियो घुमियो घुमियो। जुन सेम डाइरेक्सन भनेको गुरु परम्पराले दिएको डाइरेक्सनमा सेम म्याग्नेटको डाइरेक्सन र आइरनको डाइरेक्सन, इलेक्ट्रोनको डाइरेक्सन सेम डाइरेक्सनमा घुमियो भने के हुन्छ? अनि मात्र प्युरिटी निस्किन्छ। यहाँ भनिएको छ यो गुणहरू पूर्ण शुद्ध चेतना हुन्छ, स्वत भगवानतिर आकर्षित हुन्छ। अब जब फलाममा खिया लाग्छ, फोहोर लाग्छ, हिलो लाग्छ, चुम्बकै नजिक आए पनि यसको चाहिँ चुम्बकले तान्नै सक्दैन। त्यसरी नै जब हामीभित्र अनर्थ हुन्छ, यो अनर्थको कुराहरू गर्यौँ, यो अनर्थ पनि अपराधबाट हुन्छ, पापबाट हुन्छ, पुण्यबाट पनि अपराध हुन्छ। पुण्यबाट नै अनर्थ निस्किन्छ, पापबाट नै अनर्थ निस्किन्छ। र अपराधमा वैष्णव अपराध, नाम अपराध, धाम अपराध, सेवा अपराध, यो चार प्रकारका अपराध र पाप र पुण्यबाट चाहिँ अनर्थहरूको जन्म हुन्छ भनिएको छ। सेवा अपराध भनेर जाने त भनेको सेवा नगर्ने, सेवा अपराध, अनि नगर्ने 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 एक महिनापछि बम बारुद हुने, पड्किने, अनि अरू भक्तलाई दुःख दिने, यो अनर्थ हो। सेवा अपराध गरिरहेको छ, अथोरिटी दिएको सेवै गरेको छैन, सेवा अपराध। यो त मैले भनेको होइन, विश्वनाथ चक्रवर्ती ठाकुरजीले भन्नुभएको छ, भक्तिविनोद ठाकुरजीले भन्नुभएको छ, श्रील प्रभुपादजीले भन्नुभएको छ। सेवा अपराध बसी बसी मजाले गर्ने, मन्दिरमा बसेपछि कति कर्महरू आइरहेको हुन्छ, कतिले दान दिएका चिजहरू, कर्म कसैले नराम्रो कर्म गरेको ठ्याक्क पैसामा आउँछ, ख्वाप खान्छौँ अनि आराम गर्छौँ, भित्र चाहिँ अल्सरको चाहिँ भाइरस हालिरहेका छौँ, अनि गाह्रो भयो स्कुलले मलाई गरेन, भाइरस हाल्ने आफू, अनि हामीलाई उपचार गर्न आउने, त्यहाँ चिरफार गर्नको लागि आउनुपर्छ डाक्टर साहब चिरफार गर्नु भनेर। त्यसकारण यो सूत्र छ, एकदमै डेन्जर छ। त्यसै कारण हामी खतरा बन्नुपर्छ, यसलाई बुझ्नुपर्छ। मैले हर ठाउँबाट चाहिँ पापहरू कर्महरू कलेक्सन आइरहेका छन्, दानको रूपमा, अन्नको रूपमा, त्यो मैले कर्म बोकिरहेको छु, यसलाई नष्ट गर्नुपर्छ। यो अनर्थलाई नष्ट गर्नको लागि मैले एकदमै सिन्सियर भएर भक्ति सेवा गर्नुपर्छ। यो चाहिँ एकदमै चाहिन्छ। सिन्सियरिटी छैन भने ढल्छ ढल्छ, त्यो मान्छे ढल्छ, ग्यारेन्टी ढल्छ कि कति जाल रहन्छ, कति जाल रहन्छ। कुनै अफिसमा काम गरेको छ भने भौतिक संसार कति जाल बिना तलब खाइ खाइ बस्छ, सक्दैन। त्यसै कारणले भगवानको गुरुको कृपा तबसम्म हुन्छ जबसम्म उसमा अनर्थ निवृत्ति हुन्छ। चुम्बक म्याग्नेट नजिक भए पनि तान्दै तान्दैन, तान्दै तान्दैन, गुरुप्रति पनि आकर्षित हुँदैन, केही पनि आकर्षित हुँदैन, ऊ एक्लै गर्छ, लास्टमा घरतिर जान्छ। यसै कारण यो एकदमै बुझ्नुपर्छ। यो साइन्सलाई बुझ्यो भने, यो अभिधेयलाई बुझ्यो भने यो कुराहरू बुझ्छौँ, स्वतः आकर्षित हुनुपर्छ। त्यसै कारण लोकनाथ गोस्वामी आचार्य जो हुनुहुन्छ, महान जुन चाहिँ गोस्वामी हुनुहुन्छ, उहाँको नि आज तिरोभाव छ। जब उहाँ 1483 उहाँको जन्म भयो बङ्गलादेशमा, उहाँ पद्मनाभ उहाँको बुबा हुनुहुन्थ्यो, सीतादेवी आमा हुनुहुन्थ्यो। जब उहाँको जन्म भइसकेपछि उहाँलाई आकर्षण नै थिएन भौतिक चिजमा। उहाँलाई बिहे गर्नको लागि धेरै प्रस्ताव गरियो, घर छोडेर जानुभयो। चैतन्य महाप्रभु मायापुरमा नवद्वीपमा आउनुभएको छ भन्ने खबर उहाँले पाउनुभयो, जानुभयो, चैतन्य महाप्रभुको दर्शन गर्नुभयो र चैतन्य महाप्रभुले विभिन्न पार्षदहरूको साथमा कीर्तन गरिरहनु भएको थियो। त्यो स्थानमा उहाँ रमाउनु भयो र चैतन्य महाप्रभुले चाहिँ अब सन्यास लिँदै हुनुहुन्छ, प्रचार गर्न जाँदै हुनुहुन्छ भनेर उहाँले थाहा पाउनुभयो, उहाँ चिन्तित हुनुभयो। हो, चैतन्य महाप्रभुको सङ्ग पाइनँ मैले, एकदमै थोरै 5 दिनको समय उहाँले पाउनुभएको थियो चैतन्य महाप्रभुलाई भेट्नको लागि। चैतन्य महाप्रभुले धेरै गुनासोहरू राख्नुभयो, किनकि उहाँ स्वयं लीला मञ्जरी हुनुहुन्थ्यो। लीला मञ्जरी हुनुहुन्थ्यो कि गोलोकमा लीला मञ्जरीको रूपमा हुनुहुन्थ्यो। चैतन्य महाप्रभुले यो त अगाडि नै पुरा नित्य मुक्त जीव आत्मा हुनुहुन्छ। त्यसै कारण उहाँले आदेश दिनुभयो कि मुस्लिमहरूले यसरी चाहिँ वृन्दावनका सबै कृष्णका लीला स्थलीहरूलाई समाप्त गरेका छन्, यिनीहरूलाई तिमीले उत्खनन गर्नुपर्छ, जाऊ वृन्दावन। उहाँ यति थोरै समय चैतन्य महाप्रभुको यति सङ्ग पाउँदा उहाँ सधैँ चैतन्य महाप्रभुको चरण कमलमा रहन चाहनुहुन्थ्यो, उहाँको इच्छा थियो। तर चैतन्य महाप्रभुले भन्नुहुन्छ तुरुन्तै वृन्दावन जाऊ, एक्लै जाऊ। उहाँलाई डर लाग्छ, चिन्ता लाग्छ, यो चैतन्य महाप्रभुको कसरी सङ्ग छोड्ने, डाइरेक्ट बापु सेवा, अब बाणी सेवा आउँदैछ। चैतन्य महाप्रभु हुन्छ जानै पर्छ, भूगर्भ गोस्वामीलाई लिएर जाऊ। उहाँ जानुहुन्छ, रुँदै रुँदै जानुहुन्छ वृन्दावन। बाणी सेवा रुँदै रुँदै गर्नुपर्छ कहिलेकाहीँ, सधैँ बापु सेवा हुँदैन, बाणी सेवा रुँदै रुँदै जानुहुन्छ, वृन्दावन जानुहुन्छ। त्यहाँ किशोरी कुण्ड छत्रवन भन्ने स्थानमा उहाँ एकदमै प्रार्थना गर्नुहुन्छ, चैतन्य महाप्रभुलाई सम्झिनुहुन्छ। छत्रवनमा जब किशोरी कुण्डमा एकदमै भक्तिमा निमग्न हुनुहुन्थ्यो। हेर्नुहोस्, मैले भने नि, जब भगवानको चिन्तन, यो अनुध्यासीना युक्त कर्मग्रन्थि निबन्धनमा अनुध्यासीना भगवानको चिन्तन गर्नु भनेको तरबार खडा गर्नु हो। यो आकर्षण शक्ति हो जसले सम्पूर्ण बन्धनहरू काटिदिन्छ। त्यसपछि किशोरी कुण्डमा के हुन्छ, एक वृद्ध व्यक्ति आउनुहुन्छ हातमा एउटा विग्रह लिएर, जसलाई राधा विनोदको विग्रह।
उहाँले लिनुहुन्छ र अगाडि आउनुहुन्छ। लोकनाथ गोस्वामी एकदम चैतन्य महाप्रभुको विरहमा हुनुहुन्थ्यो, नाम जपिरहनु भएको थियो, भगवानमा एब्जर्प्सनमा एकदमै लागिरहनु भएको। त्यो समयमा उहाँको हातमा विग्रह दिनुहुन्छ, तिमीले यो सेवा गर, म बुढो भइसकेँ, अब विग्रहको सेवा गर्न सक्दिनँ, तिम्रो हातमा छ, तिम्रो मन मैले बुझेँ, तिम्रो हृदयमा यी भगवान कृष्णको सेवा गर्न पाए हुन्थ्यो भन्ने लालसा थियो, आज त्यो विग्रह पाएका छौ, तिमीले सेवा गर राम्रोसँग भनेर त्यहाँबाट फेरि अन्तर्ध्यान हुनुहुन्छ। उहाँ छक्क पर्नुहुन्छ र विग्रहलाई हेर्नुहुन्छ, विग्रह त हाँस्न थाल्नुहुन्छ कि राधा विनोद हाँस्न थाल्नुहुन्छ, मलाई भोग लागिसक्यो, के मुखमा हेरेर बसेको, पकाउनु पर्दैन भनेर डाइलग दिन थाल्नुहुन्छ। यसरी उहाँ छक्क पर्नुहुन्छ, अघिको वृद्ध को हो त भनेर उहाँले प्रश्न गर्नुहुन्छ विग्रहलाई, अघिको वृद्ध व्यक्ति पनि मै हुँ, म हिलोमा गाडिएको थिएँ कुण्डभित्र, कसरी निस्किने त नि? मैले एउटा दुईटा रूप लिनुभयो उहाँले, हेर्नुहोस् न, दुईटा रूपमा दर्शन दिनुभयो, एउटा मनुष्यको रूपमा लिनुभयो उहाँले, जुन भक्तको रूपमा पनि लिनुभयो, एउटा विग्रहको रूपमा लिनुभयो। भगवान्ले जुनसुकै रूपमा आउन सक्नुहुन्छ, हामीले नसोचौँ कि विग्रहको रूपमा मात्र होइन, भक्तको रूपमा पनि आउन सक्नुहुन्छ। त्यसै कारण उहाँले भन्नुहुन्छ, उहाँले त्यो एउटा झोली बनाउनुहुन्छ, जस्तै च्यान्टिङ झोली जस्तो बनाएर राधा विनोदलाई आफ्नो गोदमा राख्नुहुन्छ, घुमाउनुहुन्छ, ठाउँ ठाउँमा हावा खुवाउँदै खुवाउँदै जानुहुन्छ र 333 वृन्दावनका लीला स्तरीहरू लोकनाथ गोस्वामीले चाहिँ के गर्नुभयो, पत्ता लगाउनु भयो। डाइरेक्सन अफ कृष्ण, कृष्णको राधा विनोदको डाइरेक्सनमा उहाँले के गर्नुहुन्छ, पत्ता लगाउनु। उहाँले भन्छ यहाँ खन, यहाँ रोक, यहाँ खोज भन्दा ठ्याक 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 लीला स्थलीहरू उहाँले पत्ता लगाउनुहुन्छ। त्यसै कारण उहाँ जब भक्तिको यो उच्चतम लेभल हो, साधना भक्तिभन्दा माथिको लेभल हो यो, हामीले नक्कल गर्न सकिँदैन। उहाँको कृपाको हामीले याचना गर्नुपर्छ। उहाँप्रतिको हाम्रो आज तिरोभाव दिवसको दिनमा उहाँको जस्तै जुन भगवान्प्रतिको आकर्षण रहोस्। जब उहाँलाई स्वयं भगवान आकर्षित भएर भेट्न आउनुभएको थियो विग्रहको रूपमा, त्यसै कारण हामीले पनि यहाँ जब कि हामीले गुणको विकास गर्छौँ तब सबै आकर्षित हुन्छन्, सबै जीवहरू आकर्षित हुन्छ। अन्तिममा उहाँले शिष्य बनाउँदिन भनेर सङ्कल्प गर्नुभएको थियो कि त्यसपछि चैतन्य महाप्रभु सपनामा आएर नरोत्तम दास ठाकुरलाई स्वीकार गर भनिसकेपछि नरोत्तम दास ठाकुरलाई चाहिँ उहाँले डिसाइपल बनाउनुहुन्छ। नरोत्तम दास ठाकुरले धेरै प्रयास गर्नुहुन्छ, लुकी लुकी टोयलेट सफा गर्नुभएको थियो, उहाँले स्वीकार गर्नुभएको थिएन। अन्तिममा स्वयं चैतन्य महाप्रभुको आदेश आइसक्यो, उहाँले स्वीकार गर्नुहुन्छ भन्ने कुरा यसमा पाउँछौँ। त्यसै कारण धेरै छ यी प्रसङ्गहरू धेरै छन् जसमा चाहिँ हामीले आज बुझेका छौँ कि साधनाको माध्यमबाट प्रयोजन जुन चाहिँ साधनाको माध्यमबाट हामीले चाहिँ शुद्धिकरण भएर हाम्रो चेतनालाई शुद्धिकरण भएर भगवानको लीला र भगवानतर्फ आकर्षित हुन सक्छौँ भन्ने शिक्षा चाहिँ आजको क्लासबाट हामी पाउन सक्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण।
एउटा क्वेसन,
हुन्छ,
हजुरले जस्तो पानीको स्वरूपको बारेमा कुरा गर्नुभयो नि, बरफ पग्लिन्छ, पग्लिएपछि सागरतर्फ ढल्किन्छ। त्यसै गरेर प्रभुपादजीले चाहिँ दिनुभयो भागवत, उहाँहरूले भनेको कुरालाई रिपिट गरिराखेको हुन्छ। भन्दाखेरि चाहिँ आउनुहुन्छ कोही कस्तो खतरा क्लास दिनुभयो होइन, कुनै सेवा गरेर कस्तो राम्रो सेवा गर्नुभयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ लाग्थ्यो कि यसको आन्सर चाहिँ यदि अहङ्कारबाट मुक्त हुनु छ भने सबै क्रेडिट चाहिँ गुरुजनलाई दिनुपर्छ, कारणले गर्दाखेरि हामीले तर पनि कहिलेकाहीँ रिपिट गरेर सुनिराख्दाखेरि सबैले आएर गुणगान गाइरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ म रहेछु कि आउनु त्यस्तो पनि लाग्छ, रहेछु कि अब ग्रेट रहेछु कि त्यस्तो अवस्थामा चाहिँ।
हरे कृष्ण। एकदमै राम्रो प्रश्न छ जसमा चाहिँ पाँचवटा एटिच्युडहरू हुन्छ, जसमा चाहिँ service attitude, respect attitude. Respect भनेको चाहिँ हामीले चाहनु हुँदैन, लिनु हुँदैन, कसैले दिन्छ भने क्रेडिट ट्रान्सफर गरिहाल्नुपर्छ। जब रेस्पेक्टले हामीलाई चाहिँ एउटा रेस्पेक्ट भनेको चाहिँ एउटा इगोलाई चाहिँ बुस्ट गर्छ, भौतिक इगोलाई बुस्ट गर्छ। त्यसै कारण यसलाई चाहिँ हामीले कसैले रेस्पेक्ट दिनुभएको छ भने हामीले ट्रान्सफर गरिहाल्नुपर्छ कि सिनियर वैष्णव अर्थात् गुरुजनहरूलाई चाहिँ हामीले मेरो कारणले भएको छैन भनेर जब ट्रान्सफर गर्छौँ हामीलाई त्यो कुराले छुँदैन। तर प्रयास गर्नुपर्छ, अलिअलि त छुन्छ, तैपनि हामीले चाहिँ कन्सियस भइरहनु पर्दछ कि त्यो गुणगानले चाहिँ मलाई मेरो भक्तिलाई नष्ट गरिरहेको छ। र त्यसकारण सिनियर वैष्णवहरूले डाइरेक्टै आफ्ना डिसाइपलहरूको डाइरेक्ट गुणगान गरिदिनुहुन्न। भनेको मतलब उहाँलाई गुणगान गर्ने मन छ तर इन्डाइरेक्ट गर्नुहुन्छ कि अरूसँग उहाँले गर्नुभएको हुन्छ। तर डाइरेक्ट गुणगान गर्नु भनेको उनलाई डाइरेक्टै विष खुवाउनु जस्तो हो।
कसैले डाइरेक्टै गुणगान गरिरहेको छ तपाईँको अगाडि, तपाईँ त खतरा हुनुहुन्छ, अब एकदमै खतरा सेवा भन्नुभएको छ भने उसले विष खुवाइरहेको छ। किनकि जबसम्म उसले ट्रान्सफर गर्न जान्दैन त्यो आफ्नै हृदयमा राख्छ र त्यसले भएको भक्तिरतलाई नष्ट गर्दछ। त्यसकारण पोइजन हालेको कुराहरूलाई हामीले बुझ्नुपर्छ र त्यो समयमा हामी चाहिँ सकेसम्म क्रेडिट ट्रान्सफर गर्नुपर्छ। म्याचर भक्तले त ट्रान्सफर गर्छ तर इम्याचरले ट्रान्सफर गर्दैन। त्यसकारण नयाँ नयाँ भक्तलाई फेरि प्रचार गर्ने क्रममा हामी ग्लोरिफाई गर्नुपर्छ। जो कलेज प्रिचिङ छ, कुनै युथ छ, तपाईँले सानो एउटा अलिकति पनि सेवा गऱ्यो भने उसलाई ग्लोरिफाई गर्नुपर्छ, किनभने त्यो स्टेजमा ल्याउनुपर्छ। ऊ श्रद्धा नै विकास भएको हुँदैन। जब श्रद्धा साधुसँग भजन क्रिया अनर्थ निर्वृत्तिको स्टेजमा आउँछ त्यसपछि हामीले डाइरेक्ट ग्लोरिफिकेसन गर्नु हुँदैन। जबसम्म अनर्थ निर्वृत्तिको स्टेजमा आएको छैन तबसम्म हामीले जस्तै बच्चालाई पनि के हुन्छ, सानो बालकलाई पनि हामी कति माया गर्छौँ, जब त्यसपछि किशोर अवस्था हुन्छ अलिअलि गाली गर्न थाल्छौँ, त्यसपछि अलिक ठुलो हुन्छ साथीको जस्तो व्यवहार गर्छौँ। त्यसरी नै बाल्यकालको अवस्थामा ग्लोरिफाई गर्नु स्वाभाविक हो कि ऊ श्रद्धा विकास होस् भनेर, किनकि ग्लोरिफाई गर्दा उत्साही भएर सेवा गर्छ र स्वीकृति, अज्ञात स्वीकृति मिल्छ। जब अज्ञात स्वीकृति भयो, भजन क्रियामा लागिसकेको छ, अब अनर्थ निवृत्तिको टाइम छ, एक त अनर्थ आइरहेको छ, यताबाट ग्लोरिफिकेसन दिएपछि त्यो अनर्थ के हुन्छ, महा अनर्थ निस्किन्छ। त्यसै कारण एकदमै खतरा छ। हामी कुन स्टेजमा छौँ, भजन क्रियाको स्टेजमा छौँ भने ग्लोरिफाई गर्नु हुँदैन र सुरुको स्टेजमा छौँ भने हामी प्रशंसा गर्नुपर्छ। नयाँ नयाँ मान्छे मालै जपेको छैन, कति राम्रो माला जप्नुहुन्छ, कति राम्रो सेवा गर्नुहुन्छ, हजुर त महाभक्त हुन सक्नुहुन्छ भनेर गर्नुपर्छ। तर केही समयपछि टाउकामा टेक्न थाल्छ, यो कुरा ख्याल गर्नुहोस्। टाउकामा कसरी कहिलेकाहीँ नयाँ मान्छेले यसरी उचालिन्छ, सुबला प्रभुले भन्नुहुन्छ यहाँ टोपी झार्छ अरे, ए तँभन्दा म माथि भएँ भनेर। त्यसै कारण यो खतरा हुन्छ। त्यस कारण रेस्पेक्ट गर्नु पनि हामीले देशकाल पात्र अनुसार सिक्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम की।